सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ आज यस भिडियोमा है। आज यस भिडियोमा के छ भने चाहिँ हाम्रो जुन सशस्त्र प्रहरी जवानको अब छिट्टै इक्जाम हुन गइरहेछ, उहाँहरूलाई एकदम महत्त्वपूर्ण नमुना सेट ल्याएर आएको छौँ। जुन नमुना सेट तपाईँले पास गर्न चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। यो नमुना सेट जस्तै तपाईँको इक्जाममा पनि त्यस्तै आउने हो। यदि तपाईँले यो नमुना सेटमा पास हुनुहुन्छ भने चाहिँ तपाईँले समथिङ तपाईँको यो 2082 सालमा तपाईँ सशस्त्र बन्नको लागि योग्य ठहरिनुहुन्छ, यानि कि सशस्त्र प्रहरीमा नाम निस्कन्छ, त्यो सपना तपाईँको पुरा हुन्छ है। जुन चाहिँ हाम्रो सशस्त्र प्रहरी अहिले लोकसेवाले लग्ने इक्जाम हो, लोकसेवा आयोग छ सशस्त्र प्रहरी बल नेपालको प्रहरी जवानको लागि हाम्रो चाहिँ कहिले अब हाम्रो यो मङ्सिर पुसमा इक्जाम हुन गइरहेछ। त्यहाँलाई मैले आज एकदम महत्त्वपूर्ण हामीले नमुना सेट ल्याएको छौँ। पूर्णाङ्क 100 हुन्छ, पास चाहिँ 40 हुन्छ है। अब तपाईँ के छ भने विषय हुन्छ अङ्ग्रेजी, गणित, नेपाली अनि त्यसपछि सेवा सम्बन्धी। पहिला हाम्रो सेवा सम्बन्धी तपाईँले कति 15वटा क्वेसन हुन्छ, 15 इन्टु 2 गरेपछि 30 मार्क्सको सोध्छ है। अब तपाईँले भिडियो अन्तिमसम्म हेर्नु होला, भिडियोलाई मन पऱ्यो भने लाइक, कमेन्ट अनि साथीहरूलाई सेयर गरिदिनु होला। यो चाहिँ तपाईँहरू सबैजनालाई साथीहरूलाई सेयर गरिदिनुहोस्। र अर्को कुरा के छ भन्दाखेरि आजको चाहिँ हामीले सेवा सम्बन्धी यानि कि अब्जेक्टिभ क्वेसनहरू नेपाली, अङ्ग्रेजी, गणितको हामीले होल टोटल सल्भ गरेर देखाउनेछौँ है। तपाईँले भिडियो अन्तिमसम्म हेर्नु होला। अब हामी सेवा सम्बन्धी वस्तुगत वैकल्पिकतिर जान्छौँ, जसमा सेक्सन एमा अब्जेक्टिभ क्वेसन छ, जसमा चाहिँ 15वटा क्वेसन छन्, 30 मार्क्स छन् है। तपाईँले यो सब्जेक्टको सबै क्वेसनहरू एक्ज्याक्ट राइट छन्, तपाईँले पढ्नुहोस्, कतिवटा जान्नुहुन्छ कमेन्ट गर्नु होला है। प्रश्न नम्बर एमा छ सशस्त्र प्रहरी जवानको जुन चाहिँ सशस्त्र प्रहरी जवान पदको लागि योग्य हुन कति वर्ष उमेर पुरा भई कति वर्ष ननागेको हुनुपर्छ भनेको है। तपाईँले कुनै पनि सशस्त्रमा तपाईँले आवेदन दिनको लागि तपाईँ कति वर्ष पुगेको हुनुपर्छ र कति वर्ष ननागेको हुनुपर्छ भनेको छ। यसको राइट एन्सर कति हो? 18 22, 16 20, अब 19 देखि 22, 18 देखि 24 भनेको छ। यसको राइट एन्सर 18 देखि तपाईँको 22 वर्ष भएको, 18 वर्ष पुरा भएको हुनु पऱ्यो, 22 वर्ष ननागेको हुनु पऱ्यो है। अर्को दुईमा छ सशस्त्र प्रहरी जवानको लागि आवश्यक शैक्षिक योग्यता कति हुन्छ भनेको छ। तपाईँको जुन चाहिँ सशस्त्र प्रहरीमा तपाईँले आवेदन यानि कि फर्म भर्नको लागि तपाईँ कति पढेको हुनुपर्छ भनेको छ। तपाईँले 12 पढेको भए राम्रो हुन्छ, तपाईँले 8 पास हो, तर तपाईँको मेन 8 पास चाहिँ गर्नुपर्छ। 8 भन्दा माथि जति पढेको भए पनि केही फरक पर्दैन है। तपाईँले प्रश्न नम्बर तपाईँको 3 छ सशस्त्र प्रहरी जवान पदको दर्जानी चिन्ह के हो? दर्जानी चिन्ह के हो त? सशस्त्र प्रहरी जवान तपाईँले जुन चाहिँ सशस्त्र प्रहरी जवानको फर्म भर्नुभएको छ त्यहाँको दर्जानी चिन्ह के हो त? काँधमा एक धर्का, काँधमा एक तारा, काँधमा दुई तारा, काँधमा एक पहिलो धर्सा र काँधमा दुई धर्सा भनेछ। अब तपाईँले यो जवानको भनेको पहिलो एक धर्सा हुन्छ। अब तपाईँको अब सहायक जवान सहायकको तपाईँको दुई धर्सा हुने भयो। अब दुई तारा भनेको तपाईँ के हुन्छ? के हुन्छ? वरिष्ठ सहीको होइन, अब दुई तारा भनेको सहायक के असही, सहायक असहीको हुन्छ भनेपछि काँधमा एक तारा भनेको असहीको हुन्छ है। वरिष्ठ असहीको 3 तारा हुने भयो। प्रश्नमा तपाईँको 4 छ सशस्त्र प्रहरी जवान पदको कुन श्रेणीमा पर्छ? जुन चाहिँ सशस्त्र प्रहरी जवान चाहिँ कुन श्रेणीमा पर्छ भनेछ। अनङ्कितमा पर्छ तपाईँको। अब राजपत्राङ्कित चतुर्थ श्रेणी भनेको पत्राङ्कित भनेको जुन चाहिँ अधिकृतभन्दा माथिको लेभल पढ्ने हो, अधिकृत लेभलको पढ्ने हो। राजपत्र अनङ्कित तृतीय श्रेणी भनेको तपाईँको हाम्रो यो तृतीय श्रेणी पनि परेन हो किन? राजपत्र अनङ्कित द्वितीय श्रेणी पनि परेन, राजपत्र अनङ्कित चतुर्थ श्रेणीमा पर्छ है सशस्त्र प्रहरी है। त्यसपछि रहेको छ 5मा, ध्यान दिनुहोस्, सशस्त्र प्रहरी महानिरीक्षक कतिजना हुन्छ? जुन चाहिँ महानिरीक्षक त तपाईँ कतिजना हुन्छ? 1 जना, 2 जना, 3 जना र 4 जना। महानिरीक्षक 1 जना हुने भयो भने त तपाईँको धेरै हुँदै हुँदैन, 1 जना हुन्छ। प्रश्न नम्बर 6मा सशस्त्र प्रहरी जवान पदको लिखित परीक्षा कसले सञ्चालन गर्छ? अहिले तपाईँको सशस्त्र होस् कि नेपाल आर्मी होस् कि जसको पनि तपाईँको लिखित परीक्षा यति ध्यान दिनु कि लोकसेवा आयोगले नै गर्छ है। तपाईँ जुन फर्म नै लोकसेवा आयोगले खोल्छ भने चाहिँ इक्जाम पनि लोकसेवा आयोगले नै सञ्चालन गर्छ। प्रश्न नम्बर 7मा सशस्त्र प्रहरी निरीक्षकको दर्जानी चिन्ह के हो? निरीक्षक भनेको हाम्रो के हो? इन्सपेक्टर। इन्सपेक्टर लेभलको हाम्रो दर्जानी चिन्ह के हुन्छ? काँधमा एक धर्का, काँधमा एक तारा, के दुई तारा, तीन तारा, खुन्डा क्रस भनेछ। त यसको के हुन्छ? खुन्डा क्रस हुन्छ। किनकि तपाईँ 3 तारा भनेको वरिष्ठ सही भयो, वरिष्ठ सही भयो। अब 2 तारा भनेको सही भयो, अनि यो काँधमा एक तारा भनेको असही भयो। एक तारा असही, यो दुई तारा भनेको सहायक, यो एक तारा भनेको असही भयो, दुई तारा भनेको सहायक असही भयो, तीन तारा भनेको वरिष्ठ असही भयो, सही भयो है, वरिष्ठ सही। त्यसपछि प्रश्न नम्बर 8मा सशस्त्र प्रहरी जवानले एक पल्टमा कति दिन सुत्केरी स्याहार बिदा पाउँछ? जुन चाहिँ सशस्त्र प्रहरी जवानले चाहिँ एक पटकमा चाहिँ एक पटकमा चाहिँ कति दिन सुत्केरी स्याहार बिदा पाउँछ भनेको छ है। यो क्वेसन भन्नुभन्दा पहिला ध्यान दिनुहोस्, हाम्रो अनलाइन क्लास पढाइरहेको छौँ है, जुन चाहिँ अनलाइन क्लास फेरि 25 गतेबाट फेरि रिभिजन हुन लाग्छ, कमान्डो क्लास हुन लाग्छ। तपाईँले यदि केही पनि आउँदैन भनेपछि तपाईँ 10 दिनभित्र तपाईँ नाम निकाल्न जसरी पनि पोस्टिङ हुन मन छ, नाम निकाल्न मन छ भने चाहिँ अङ्ग्रेजीमा कमजोर हुनुहुन्छ कि नेपालीमा कमजोर हुनुहुन्छ कि म्याथमा कमजोर हुनुहुन्छ कि सेवा सम्बन्धी हामीले त नोटै दिएका छौँ 100% आउने क्वेसनहरू। अब तपाईँले जुन चाहिँ यो कमजोरमा हुनुहुन्छ तपाईँले जम्मा आरएस कति 1000 रुपियाँमा, अझ आजभोलि चाहिँ हाम्रो 95 जना चाहिँ क्लास पढिरहेछन् हो कि होइन। अब तपाईँले पढ्न मन छ भने 1000 रुपियाँ तिरेर तपाईँ पढ्न सक्नुहुन्छ है। तपाईँको समय पछि जान सक्छ, बेलैमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। नम्बर रहेको छ 9769443570मा कन्ट्याक्ट गर्नुहोस्, हो कि होइन। यसमा कन्ट्याक्ट गर्नु सक्नुहुन्छ वाट्सएपमा। तपाईँलाई 1000 रुपियाँ पेमेन्ट गरेर हामीले जुम एपबाट पढाउँछौँ। राति कति 8 बजे, राति 8 बजेदेखि हामीले पढाइ हुन्छ क्लास है, जुम एपबाट क्लास हुन्छ। र अर्को कुरा के छ भनेपछि सेवा सम्बन्धी नोट, तपाईँले सेवा सम्बन्धी नोटमा 100% तपाईँको त्यो क्वेसनहरू त्योभन्दा भित्रबाट भन्दा बाहिर धेरै पढ्नु पर्दैन। तपाईँ जुन ट्युसन पढ्नुहुन्छ, घरमा बुक पढ्नुहुन्छ, त्यतिमा पनि तपाईँले विश्वास छैन सेवा सम्बन्धी 15 को 15वटा क्वेसन तपाईँले एक्ज्याक्ट राइट गर्न मन छ भने 300 रुपियाँ पेमेन्ट गरेर तपाईँले सेवा सम्बन्धी लग्न सक्नुहुन्छ है, सेवा सम्बन्धी नोट। अनि अर्को रहेको छ तपाईँको चिठिक निबन्ध पनि छन्। तपाईँको एउटा चिठिक निबन्धको हामीले जम्मा कति रुपियाँ राखेको छ, 20 रुपियाँ राखेको छ। चिठिक निबन्ध पनि पाउनुहुन्छ है। तपाईँले 6वटा निबन्ध छन्, तपाईँले त्यो भित्रबाटै सोध्ने हो। अब हामी प्रश्न नम्बर 8 को क्वेसनको अप्सनतिर जान्छौँ है। अप्सनमा छ के भनेको छ, 15 दिन, 20 दिन, 40 दिन र 25 दिन भनेको छ। के होला यसको एन्सर भन्नु त? तपाईँलाई यसको एन्सर के लाग्छ भन्नुहोस्। यसको एन्सर हुन्छ तपाईँको 15 दिन है, 15 दिन हुन्छ। अब तपाईँको जुन चाहिँ नौमा सशस्त्र प्रहरी कर्मचारीले तलका मध्ये कुन बिदा पाउँदैन भनेछ। घर बिदा पाउँछ, सार्वजनिक बिदा, बिरामी बिदा अवश्य पाउँछ, भौपरी आउने बिदा पनि पाउँछ, तर सार्वजनिक बिदा चाहिँ पाउँदैन सशस्त्र प्रहरी कर्मचारीले है। प्रश्न नम्बर हाम्रो कतिमा 10मा छौँ। सशस्त्र प्रहरी बल कस्तो प्राकृतिकको सुरक्षा निकाय? यो त सबैलाई थाहा छ। पूर्ण सैन्य, पूर्ण फौजी, अर्ध सैन्य र पूर्ण प्रहरी भनेछ, अर्ध सैन्य है। प्रश्न नम्बर 11मा सशस्त्र प्रहरी बल नेपालमा हाल गर्नको सङ्ख्या कति रहेको छ? गर्नको सङ्ख्या भनेको 44 रहेको छ तपाईँको, जुन चाहिँ हाल अहिले चाहिँ तत्काल चाहिँ तपाईँको 44वटा रहेको छ गर्नको सङ्ख्या है। प्रश्न नम्बर 12मा सशस्त्र प्रहरी जवानको बढुवा भएपछि कुन पदमा पुग्छ? जुन चाहिँ तपाईँ सशस्त्र प्रहरी जवान हुनुहुन्छ, तपाईँ नाम निकाल्नुभयो, त्यसपछि बढुवा भएर तपाईँ कुनमा पुग्ने हो? सहायक के सहायक हलदारमा पुग्ने हो है। हलदारमा त पुग्नुहुन्न तपाईँ, सहायक हलदार, सहायक हलदार पुग्छ, हलदार, हलदार पुग्छ, वरिष्ठ हलदार, बल्ल तपाईँ केमा जाने हो? असैमा जाने हो है। यहाँ के भन्छ, सशस्त्र प्रहरी सहायक हलदार भनेको यसमै हो है, तपाईँले यसमा पुग्नुहुन्छ है। अब त्यसपछि रहेको छ 13 नम्बरको सशस्त्र प्रहरी बल नेपालको सङ्गठन प्रमुखलाई के भनिन्छ? सङ्गठनको प्रमुखलाई के भनिन्छ सशस्त्र प्रहरी बलको? एमा छ सशस्त्र प्रहरीको अतिरिक्त महानिरीक्षक, बीमा छ प्रहरी महानिरीक्षक, गमा खमा छ प्रहरी महानिरीक्षक, गमा छ प्रधान सेनापति र घमा सशस्त्र प्रहरी महानिरीक्षक भनेको छ, जुन चाहिँ हाम्रो सशस्त्र प्रहरी महानिरीक्षक हुन्छ है। 13 को प्रश्न नम्बर हामी कतिमा छौँ? 14। 14को ध्यान दिनु होला। सशस्त्र प्रहरी उपरीक्षकको दर्जानी चिन्ह के हो? अब उपरीक्षक भनेको तपाईँको दर्जानी चिन्ह के होला भन्नु त? उपरीक्षकको दर्जानी चिन्ह के हो तपाईँ भन्नुहोस्। यसको चाहिँ खुण्ड र दुई तारा हुन्छ। खुण्ड भनेको तपाईँको खुकुरी भइहाल्यो, अनि दुई तारा यो उपरीक्षक भनेको तपाईँको के भयो? असै, असै भन्छौँ। इन्सपेक्टर एसपीको तपाईँको खुकुरी र दुई तारा हुन्छ है। त्यसपछि अर्को रहेको छ 15 को सशस्त्र प्रहरी कर्मचारीले पालना गर्नुपर्ने आचरण कति प्रकारका छन्? कति प्रकारका छन् आचरण? तपाईँको सशस्त्र प्रहरीले पालना गर्नुपर्ने आचरण कति छन्? 20, 22, 24 र 18 भने चाहिँ यसको राइट एन्सर हो 22वटा छन् है। आचरण चाहिँ 22वटा छन्। अब तपाईँले जुन चाहिँ मैले भने आरएस 1000 रुपियाँमा अनलाइन क्लास लाग्न सक्नुहुन्छ, कमान्डो क्लास तपाईँको नाम चाहिँ लेखितमा 100%को लागि हामी 100% नै सफलता दिन्छौँ। र अर्को रहेछ तपाईँले सेवा सम्बन्धी 300 रुपियाँमा नोट किन्न सक्नुहुन्छ, 300मा सबै सेवा सम्बन्धी आउने हो। अनि निबन्ध छिट्टै तपाईँको एउटाको तपाईँले जम्मा 20 रुपियाँ राखेको छ है। नम्बर रहेको छ 9769443570मा कन्ट्याक्ट गर्नु वाट्सएपमा है।
ल, क्वेसन नम्बर 16, विशेषण भनेको के हो? यसको चार प्रकारको नाम लेख्नुहोस् गरे। तपाईले थाहै होला विशेषण भनेको के हो। नाम वा सर्वनामको गुण, दोष, सङ्ख्या, अनि अर्को त्यस्तै परिमाण अनि स्वाद आदि जस्ता विशेषता बुझाउने शब्दलाई विशेषण भनिन्छ। के अरे नाम वा सर्वनामको गुण, दोष, सङ्ख्या, परिमाण, स्वाद आदि जस्ता विशेषता बुझाउने शब्दलाई नै विशेषण भनिन्छ। अनि अर्को त्यस्तै पछाडि के छ, यसका चार प्रकारका नाम लेख्नुहोस् है। अब यसको चार प्रकारको नाम के छ त नि, एउटा एमा छ, देखिएन यो गुणबोधक विशेषण, अनि अर्को के छ एउटा परिमाणबोधक विशेषण, तिनमा के छ सङ्ख्याबोधक विशेषण, र चारमा छ के छ सार्वजनिक विशेषण। ल यसको एन्सर चाहिँ यही हुन्छ है। अनि 17मा के भनेछ, तल दिएका सर्वनामहरूको प्रयोग गरी एक एकवटा वाक्य बनाउनुहोस्। अनि क्वेसनमा के छ, ऊ, उनी। अब ऊबाट एउटा वाक्य बनाउनु न, ऊबाट के हुन्छ, अब जस्तै ऊ विद्यालयबाट घर फर्किँदै थियो हो, ऊ विद्यालयबाट घर फर्कँदै थियो, अथवा ऊ चाहिँ खाना खाँदै थियो भने पनि हुन्छ। अनि अर्को के छ, तिनी भाइ अस्ति मात्र गाउँ फर्केका थिए अरे। अब जस्तै ऊ भयो है, अब के भन्नु, ऊ विद्यालयबाट घर फर्कँदै थियो पनि भन्न सक्छौँ, अथवा ऊ अथवा जङ्गलबाट घर फर्कँदै थियो पनि भन्न सक्छौँ। यो वाक्य बनाउने हो कि यो। अनि अर्को के छ, तिनी, तिनीबाट एउटा वाक्य बनाउनुहोस् त। ल जस्तै तिनी भाइ अस्ति हाम्रो घर आएका थिए, यो पनि बनाउन सक्नुहुन्छ। यति बनाए भइहाल्छ है। अनि के भनेछ 18मा क्वेसन, दिएका विकल्पहरूको प्रयोग गरेर खाली ठाउँ भर्नुहोस्। सशस्त्र प्रहरी सेवा जय पद। ल एक असल। ल यहाँ तपाईँले यो सजिलै छ है, तपाईँले भन्न सक्नुहुन्छ के भनेछ भने चाहिँ एक डट एक असल र मेहनती विद्यार्थी हो अरे। एउटा यो जय नाम हुनसक्छ यो विद्यार्थी है, जय एक असल र के अरे मेहनती विद्यार्थी हो। उसले सशस्त्र प्रहरी बल नेपालको जवान डट भन्ने छ पदमा है दरखास्त दिई देशको सेवा इच्छा राखेको छ। क्वेसन नम्बर 19, तल दिएका वाक्यलाई अङ्ग्रेजीमा अनुवाद गर्नुहोस्। अब यो इङ्ग्लिसमा उ गर्ने हो है, यसलाई ल क्वेसन नम्बर 19 के भनेछ फेरि पढौँ। तल दिएका वाक्यलाई अङ्ग्रेजीमा अनुवाद गर्नुहोस्। यो भनेको यो नेपालीमा दिएको छ, यसलाई चाहिँ इङ्ग्लिसमा कन्भर्ट गर्ने हो है। अनि क्वेसन नम्बर कमा सशस्त्र प्रहरी समाजको के हो? रक्षक हो अरे। सशस्त्र प्रहरी समाजको रक्षक हो। अब यसलाई चाहिँ इङ्ग्लिसबाट के भन्नुहुन्छ? Armed police is the protector अथवा सेभ भन्ने पनि हुन्छ है यसलाई है, अफ the society. ल यो बुझ्नुभयो के अरे? Armed police is the protector अथवा save of the society. Protector भन्नुहोस् अथवा सेभ भन्नुहोस् है, एउटै लेख्नु होला, यो दुइटै नलेख्नु। मैले बुझाउनको लागि अथवा तपाईँले जुन सजिलो लाग्छ त्यही लेख्नु होला। प्रोटेक्टर नै राम्रो हुन्छ यसको लागि, बेस्ट। अब क्वेसन नम्बर खमा के छ? नेपाल एक भूपरिवेष्टित राष्ट्र हो। यसमा के भन्नुहुन्छ? नेपाल एक भूपरिवेष्टित राष्ट्र हो। Nepal is a landlocked country. भूपरिवेष्टित राष्ट्र भनेको यो ल्यान्डलकेड कन्ट्री भनिन्छ है। अनि गमा माउन्ट एभरेस्ट नेपालमा अवस्थित छ अरे। Mount Everest is situated in Nepal भन्न सक्नुहुन्छ।
अब मैले तपाईँलाई बारम्बार भनेको थिएँ हो कि तपाईँलाई जुन नम्बर छोडेको छु क्लासको लागि हो कि होइन, तपाईँले नोट पिडिएफको लागि नम्बर रहेको छ 9769443570 है। यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ यो नम्बरमा। तपाईँले मैले भने अनलाइन क्लास कमान्डो क्लासको लागि 1000 रुपियाँ हो, मजाले बुझ्नुहुन्छ है। ट्रान्सलेट जान्नुहुन्न, म्याथ जान्नुहुन्न, इङ्ग्लिस जान्नुहुन्न, नेपाली जान्नुहुन्न भने सेवा सम्बन्धी तपाईँको 300 रुपियाँमा सबैको आउने क्वेसनहरू पाउनुहुन्छ है, निबन्ध चिठी सब। अब खाली ठाउँ, खाली ठाउँमा भन्दाखेरि तलको ठाउँमा स्वर वर्ण भनेपछि तपाईँले क ख होइन अ आ भनेको है। तपाईँले स्वर वर्ण भनेको त अ आ भर भनेछ। अ आ भन्दाखेरि तपाईँले पहिला के भन्नु पर्यो, आ, आ पछि के आउँछ इ, इ पछि इ नै आउँछ, उ, उ पछि फेरि यस्तो उ आउँछ, ए, ए, त्यसपछि के आयो उ आयो है, यो आउँछ। अर्को रहेछ खमा, अब खमा के हो, उ, उ पछि के आयो ए, ए, ओ, ओ पछि के आयो औ, औ पछि अहङ, अह भयो है, यो आउँछ है। तपाईँले यो अब तपाईँले तल के छ भने तपाईँको के ख क ख भर्नुहोस् भनेछ। तपाईँले के छ क ख यानि कि व्यञ्जन वर्ण भन्नुहोस् भनेछ। अब यति भन्नुहोस्, छ पछि के आउँछ, छ पुछ के आउँछ ज आउँछ, ज पुछ झ आयो, झ पुछ के आयो ए आयो, ए पुछ के आयो ट, ट पुछ ठ आयो, ठ पुछ ड, ड पुछ के आयो ढ, ढ पुछ अडा हुन्छ है। त्यसै ब, ब पुछ भ, म, ए, ए र ल ओ। तपाईँलाई यो के भने दुई दुई मार्क्स 4 मार्क्सको सोध्छ है, यो पनि 4 मार्क्सको सोध्छ। एकदम तपाईँलाई हेर्दाखेरि त इजी छ, तर गर्नुपर्ने तपाईँलाई पास हुनुपर्ने। अर्को रहेको छ तपाईँलाई निबन्ध, सबभन्दा बढी विद्यार्थीले बिगार्ने निबन्ध, तपाईँले बढीमा 3 नम्बर दिन्छ है सबभन्दा राम्रो लेख्ने मान्छेलाई। अनुशासन के अनुशासन शीर्षकमा एउटा निबन्ध लेख भनेछ। तपाईँले एउटा अनुशासनको शीर्षकमा निबन्ध हामीसँग बनाएको छौँ, तपाईँले कन्ट्याक्ट गरेर लग्न सक्नुहुन्छ है। अर्को रहेको छ तपाईँ 23मा तपाईँ सशस्त्र प्रहरी जवान पदको नियुक्त भएको खुसियालीमा व्यक्त गर्दै एकदमै मिल्ने साथीलाई चिठी लेख्नु पर्यो। तपाईँ आफ्नो साथीलाई चिठी लेख्नु, प्रिय मित्र भनेर लेख्नुपर्छ है। अर्को रहेको छ अङ्ग्रेजीमा, अङ्ग्रेजीको गाह्रो हुन्छ है। मैले तपाईँलाई अनलाइन क्लास पढाउने विद्यार्थीलाई बारम्बार भनिरहेको छु, अनलाइन हो कि जसलाई I watch daughter of video that you send me भनेछ। मैले के अरे वाच हेरेँ, किन वाच भनेको भब टू थियो, भब टू वाच भनेको वाचको वाचेस्ट भब टू हो, भब टू भन्ने बित्तिकै हेरे हुन्छ। मैले भने आई भनेको म के म हुन्छ, तर यसमा के छ यो वाचेसले गर्दाले म हुँदैन, यसलाई मैले भन्ने हुन्छ। किन भन्दाखेरि यो चाहिँ भब टूमा छ, यानि कि भूतकालमा छ, पास्ट टेन्समा छ नि त, भूतकालमा छ। मैले के अरे मैले वाच हेरेँ, मैले हेरेँ video that you send me, जुन चाहिँ मैले भिडियो हेरेँ, जुन चाहिँ तपाईँले तिमीले पठाएको भिडियो मैले के अरे हेरेँ भन्ने कुरा हो है। अब यसमा चाहिँ एउटा वाक्य I watch video, एउटा वाक्य टुङ्गिसक्यो, यानि कि एउटा वाक्य सकिएर फेरि अर्को वाक्य, किनकि दुईवटा वाक्य जोड्यो नि त्यसले, I watch dot video एउटा वाक्य, अर्को that you send me त्यो तिमीले पठाएको भिडियो, यानि कि मी तिमीले पठाएको मलाई भिडियो, यानि कि दुईवटा वाक्य जोड्यो। अब दुईवटा वाक्य जोडेको ठाउँमा आँखा चिम्म गरेर द हानिदिने। र अर्को कुरा तपाईँले पहिल्यै डट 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 खाली ठाउँ भएर पछाडि क्वेसन आयो भने त्यसमा द हानिदिने, यो चाहिँ नभुल्नु होला है। जुन चाहिँ मैले अनलाइन क्लास पढाएको विद्यार्थीलाई अलरेडी थाहा होला होइन। अब तपाईँ जो जो अनलाइन क्लास पढ्नु भएको छैन त्यहाँहरूलाई बीमा छ dot dot is a nice girl he she it. अब यो अप्सन हेर्नु, ही भनेको जहिले पनि पुरुषवाचक यानि कि केटालाई जनाउने हो, सी भनेको जहिले पनि केटी यानि कि स्त्रीलिङ्गलाई जनाउने हो। अब इट भनेको कस्तोलाई जनाउने, इट भनेको चराचुरुङ्गी सगरमाथा। अब इट भनेको न पुरुष हो न केटा होस् न केटी होस्, कुनै पनि छुट्याउनै गाह्रो छ भने त्यसलाई इट जनाउने हो। भने चाहिँ यसमा त she is a nice girl केटी भनिसकेको छ, सी भइहाल्छ है, यसमा सी हुन्छ, यसमा चाहिँ द हुन्छ। अर्को रहेको छ dot dot is the capital city of Nepal. मैले बारम्बार भनिरहेको थिएँ क्यापिटल हाम्रो चाहिँ कुन हो, चितवन, हेटौँडा र काठमाडौँ मध्ये क्यापिटल सिटी कुन हो, राजधानी कुन हो, हाम्रो काठमाडौँ हो होइन। त्यसपछि अर्को रहेको छ 25 नम्बरका ट्रान्सलेट the following, नेपालीमा ट्रान्सलेट गर्ने भनेको छ। केमा ट्रान्सलेट गर्ने, नेपालीमा ट्रान्सलेट गर्ने है। अब the national game of Nepal is a volleyball. अब भलिबल भनेको भलिबल हो, गेम भनेको तपाईँ के हो, खेल हो एउटा, नेसनल भनेको के हो, राष्ट्रिय हो। अब यसलाई हामीले ट्रान्सलेट गर्दा के गर्नु पर्यो, पहिला हामीले के गर्नु पर्यो, नेपाल, के गर्नु पर्यो, नेपालको के गर्नु पर्यो, नेपालको राष्ट्रिय खेल चाहिँ के हो, खेल के हो, भलिबल हो। नेपालको राष्ट्रिय खेल भलिबल हो, भलिबल हो है, भलिबल हो। नेपालको राष्ट्रिय खेल चाहिँ भलिबल हो। अर्को र I am going office भनेछ। गोइङ मिन्स के हो, तपाईँले यो चाहिँ के छ, प्रेजेन्ट टेन्समै छ यानि कि वर्तमान कालमै छ, तर गोइङ भनेको के भनेको छ, ऊ चाहिँ के छ, अफिसमा हिँड्दैछ के, बाटोमा हिँड्दैछ, पुगेको छैन। गोइङ, गो भएको भए गएको हुन्थ्यो, म अफिस गएको, I'm म अफिस गएँ भन्थ्यो। अब गोइङ भन्ने बित्तिकै तपाईँ के छ, तपाईँले त्यो क्रियाहरू त्यो काम चाहिँ के छ, गर्दैछ, त्यो न टुङ्गिएको छ न टुङ्गिएको छ, हो किन। अब तपाईँले जुन I am going to office भने अफिस भनेको कार्यालय भइहाल्यो, आई भनेको म भइगयो होइन। अब म के हुन्छ भन्दाखेरि म के भयो, म कार्यालय के भयो, म कार्यालय के छु, म कार्यालय जाँदैछु। जाँदै किन, जाँदै किन भयो, जाँदै भनेपछि किन आयो, यसमा गोइङ आयो। गो मात्रै भयो कि म कार्यालय जान्छु, म कार्यालय जान्छु, गो भएको भए जान्छु, र गोइङ भनेको भफ्फर आयो, भफ्फरमा जहिले भन दै भनेर जोडिन्छ है त्यो, किनकि त्यो कार्य पुरा भएको छैन कि त्यो बाटोमै छ। Which pain this भने यो चाहिँ हामी क्लासमा which this pain भन्छौँ त, which pain this भने यो चाहिँ हामी क्लासमा प्रायः जसो युज हुने हो। यो चाहिँ के हो, यो कसको कलम हो, यो कसको के हो, कलम हो, यो कसको कलम हो। अब एबिसिडी जान्नु पर्यो तपाईँहरूले, filling the blanks, ABCD alphabet, B, B पछि के हुन्छ, बी, बी पछि सी, सी पछि डी, डी पछि ई, ई पछि F, G, H, I, M, M पछि के आउँछ, एन, ओ, ओ पछि के, P, Q, R, S, T आउँछ। अब तपाईँको अर्को रहेको छ 27 नम्बरको write the small letter of P. P small letter के हुन्छ, ए हुन्छ, तर जी भनेको स्मल लेटर यस्तो हुन्छ है। Write the capital letter of T र एम, टी भनेको यस्तो हुन्छ, एम भनेको कस्तो यस्तो हुन्छ है। अब अर्को रहेको छ यो क्वेसन है, परि झुक्किने क्वेसन। अब म्याथको तपाईँलाई कन्फ्युज क्वेसन के भने डिभाइड गर्न हल्का गुणनमा गाह्रो हुन्छ है। अनि एउटा यो चाहिँ तपाईँले लेख्ने शैली है, जोडा गर्नुहोस्। जया विद्यालय जाँदा 12 किलोमिटर हिँड्छन् गरे, हिँड्छन्, जुन चाहिँ जया विद्यालय जाँदा 12 किलोमिटर हिँड्छन् र फर्किँदा बजारबाट आउँदा ऊ कति 34 किलोमिटर हिँड्छिन् गरे, हिँड्छिन्। जुन चाहिँ जया भन्ने एउटा चाहिँ 12 किलोमिटर हिँडेर विद्यालय जान्छन्, तर फर्कँदाखेरि कति 34 किलोमिटर हिँडेर बजारबाट फर्किन्छन्। अब हामीले के गर्नु पर्यो, गर्नु पर्यो है। गर्दाखेरि उत्तरमा के गर्नु पर्यो, उत्तरमा विद्यालय जाँदा विद्यालय जाँदाको दूरी कति गर्दछ? 12 किलोमिटर, 12 किलोमिटर। र ऊ आउँदाखेरि घर फर्कँदाखेरि कति छ? विद्यालयबाट फर्किँदाखेरि, यो विद्यालय भयो, फर्किँदाको दूरी कति छ? बराबर कति छ? 34 किलोमिटर छ। यो सेम है, 34 किलोमिटर छ। अब उसले भनेको जयले पार गर्ने जम्मा दूरी निकाल भनेको छ। जयले, जुन चाहिँ जयले पार गर्ने जम्मा दूरी, जम्मा दूरी बराबर कति छ? 12 प्लस कति? 34 किलोमिटर जोड्नु पर्यो। 12 प्लस 34 किलोमिटर जोडेर कति हुन्छ? 46, 46 किलोमिटर उसले चाहिँ पार गर्नु पर्दो रहेछ, हो कि न? 46 किलोमिटर उसले चाहिँ पार गर्नु पर्दो रहेछ है। अर्को रहेको छ घटाउ। अब घटाउमा पनि यस्तै छ है, घटाउमा पनि सेम त्यस्तै सोधेछ, तपाईँले हल्का उ गर्नुपर्ने छ। घटाउ है। अब घटाउमा के भनेको छ त? घटाउ अब रु 565मा किनेको घडी रमाले रु कति 435मा बेच्छिन् भने उनलाई कति रकम घाटा लाग्यो भने है। अब उनले उत्तर लेख्नु पर्यो। उत्तर भयो, उत्तर गर्दाखेरि कति भयो? घडीको किनेको रकम, घडीको किनेको के भयो मूल्य, घडीको किनेको मूल्य कति छ? कति छ? रु 565 छ, किनकि 565 छ। उनले बेचेको घडी बेचेको मूल्य बराबर कति छ? रु 435 छ। अब घटाउने 565बाट 435 घटाउँदा कति भयो? जम्मा उसले कति? 130। उसलाई चाहिँ घाटा रकम कति भयो? घाटा रकम बराबर 130 भयो है। अब अर्को रहेछ भाग गर। भाग गर म चाहिँ एउटा सिकाइदिन्छु है। तपाईँले प्रायः जसोले भाग गर्न बिगार्ने, भाग गर्न एकदम बिगार्ने क्या, भाग गर्ने जस्तो बिगार्ने कुनै पनि होइन। भागा अब यहाँ हेर्दा ध्यान दिनु है, मैले मेरो अनलाइन क्लासमा धेरै विद्यार्थीले भागा बुझ्दैनन्। म गको गरिदिन्छु। गमा कति छ? 654 भागा 6 छ। अब हामीले गर्नुपर्ने क्वेसन उत्तर यति लेख्ने हो। क्वेसन नम्बर 32 को उत्तर लेखेर हामीले सल्भ गरेर देखाउनु पर्ने हो सरलाई, यस्तो व्हाइट व्हाइट दिए हुन्छ। अब तपाईँले कति छ? 6 भागा कति छ? 600 कति छ? 54 छ। अब तपाईँले यो नम्बर र यो नम्बर सेम छ भनेपछि भागा जान्छ। यो भन्न के खोज्यो भनेपछि तपाईँसँग 6 जना साथीहरू छन्, तर तपाईँसँग 654 रुपियाँ छ भने यो 6 जनालाई भाग लगाउँदाखेरि कति कति पर्छ भन्न खोजे है यो क्वेसनले। अब यदि यता 7 भएको भए हामीले दुईवटा अङ्क हेर्नु पर्थ्यो, तर यता एउटा अङ्क मात्रै छ 6। अब हामीले एउटा अङ्क मात्रै हेर्दा हुन्छ 6 एकाने 6 है। अब यो 6बाट 6 घट्यो, अब यहाँ कति बज्यो? 5 तल झऱ्यो। अब 5 तल झर्ने बित्तिकै यो सङ्ख्याभन्दा यो सङ्ख्या सानो छ, किनकि मान्छेको सङ्ख्या बढी छ, पैसाको सङ्ख्या के छ? कम छ। अब यो सङ्ख्या बढी भएको हुनाले यो सङ्ख्यासँग तपाईँको घटाउन मिल्दैन, मिल्दै मिल्दैन घटाउन। अब यो सङ्ख्या तल झार्नको लागि तपाईँले यहाँ 0 थप्नुपर्छ। किन 0 थप्नु भन्दा एकैचोटि दुई सङ्ख्या तल झार्दाखेरि तपाईँले 0 थप्नुपर्छ। एकैचोटि दुवै सङ्ख्या तल झार्दाखेरि 0 थप्नु। अब 5 54 भने कतिको हुन्छ? 6 एकाने 6, 6 दुना 12, 6 3 8, 6 6 4 पञ्चे 6 पञ्चे 6 6 6 पञ्चे 30, 6 छक्का 36, 6 7 42, 6 8 42 पछि कति भयो? 6 8 कति भयो? 42 48, 48मा 6 9 कति भयो? 54, 6 9 54, 6 9 54 भयो। 54 54 कट्यो, के भयो? 54 54 कट्यो, कति भयो? 109। 6 जना पर व्यक्तिलाई 109 रुपियाँ पर्दो रहेछ। र त्यही हिसाबमध्ये अर्को हेर्नुहोस् 550, 550 भागा कति छ? कति छ? 550 छन्, त्यही छ क्वेसनमा खको है। 550 भागा कति छ? 5 छ। यहाँबाट एकाने गयो, 5 एकाने 5 गयो कि नै?
यो 0 0 कट्यो, 5 5 कट्यो, फेरि यो 5 छ, यो 5 तल झार्यो, फेरि 5 1 आने 5, 5 5 के भयो माइनस कट्यो, यो 0 बच्यो। अब यो 0 तल ल्याएर काम छ छैन। यदि तपाईँलाई कुनै पनि नम्बर बचेको भए तल आउँथ्यो, अब 0 मात्रै बचेको छ त्यो तल आउँदैन, सिधा माथि जान्छ, माथिसँग जोडिन्छ 110। अब तिमीलाई 5 जना मान्छेलाई 550 भाग गर्दाखेरि 110 रुपियाँ पर व्यक्तिसँग पर्दो रहेछ है। यो भयो। अब अर्को रहेको छ तपाईँको यो अक्षरलाई अङ्कमा लैजानुस्, के छ, कति छ यो अक्षरलाई अङ्कमा लाग्दाखेरि 752, कति छ 752 हुन्छ। अरू 4914, कति भयो 4914 भयो। अर्को रह्यो 5,30,714, 5,30,000 कति छ 714 छ। यस्तै लेख्नु पर्यो है। अब अङ्कलाई अक्षरमा लैजानुस्, अङ्कलाई अक्षरमा लै 372 कति भयो 300 कति भयो 72, 72 भयो। अर्को रहेको छ 2946, 2900 दुई हजार नौ, दुई हजार हजार नौ सय कति छ 46, 46 46। अर्को छ 14,000 कति छ यो कति छ 1,49,678 भनेछ। एक लाख, एक लाख, एक लाख कति छ 49,000, 49, 1,49,600 कति छ 78, 78, 78 छ है, 78 छ। अर्को रहेको छ अब तपाईँ यो पनि अङ्कमा भर्ने हुन्छ 88, 88 पछि कति आउँछ 89, 89 पछि कति 90, 91, 92, 93, 94, 95, 312, 313, 315, 316, 317, 318। तपाईँले यसरी thank you so much, video अन्तिमसम्म हेरिदिनु भयो। कुन क्वेसन बुझ्नु भएन, केही गलत छ भने कमेन्ट गर्नुहोस्, के बुझ्नु भएन फेरि आगामी 2-3 दिनभित्र अर्को मोडल सेट आउँछ, त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला है। Thank you so much.